काठमाडौँमा आइतबार आयोजित कार्यक्रममा एसोसिएसनले मेला अवधिभर 75 लाख बराबरको कारोबार लक्ष्य रहेको जनाएको हो। त्यस्तै 65,000ले मेलाको अवलोकन गर्ने अनुमान गरिएको छ। देशका सम्पूर्ण पुष्प व्यवसायी तथा यस सम्बन्धी चासो राख्नेहरूका लागि पुष्प मेला आयोजना गर्न लागि फ्यानका अध्यक्ष कुमार कुसजुले बताउनुभयो। उहाँले पुष्प व्यवसायमा उपयोग गरिएका विभिन्न नयाँ प्रविधि मेलामा राखिने पनि जानकारी दिनुभयो।
हामीले यो सेड हाउसभित्र सयपत्री उत्पादन गर्दाखेरि निरन्तर रूपमा 6 महिनासम्म फुल लिन सक्ने भएको कारणले गर्दाखेरि हामीले क्लोज हाउसमा सयपत्री उत्पादन गर्नुको लागि हामीले मोडल कार्यक्रमहरू चलाएका छौँ। यसले गर्दाखेरि चाहिँ नि हाम्रा पुष्प उत्पादकहरूले 6 महिनासम्म कम्तीमा पनि चाहिँ फुल उत्पादन लिन सक्ने भएको कारणले गर्दाखेरि हामीले त्यतातिर जानको लागि मोडल कार्यक्रम हामीले चलाएका छौँ।
4 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा 28 अन्तर्राष्ट्रिय स्टल सहितका 99 स्टल रहनेछन्। मेलामा मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनखरी, कम्पोस्ट मल, फूलको गानो, बिउबिजन, ग्रीन हाउस, कृषि औजार उपकरण, प्याकेजिङका सामग्री, सूक्ष्म तथा थोपा सिंचाई प्रविधि र विषादीका प्रदर्शनी तथा बिक्री कक्ष समेत रहनेछन्। मेलामा सहभागी विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित फूलका बिरुवाहरूबीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधाहरूमा नगद, सिल्ड तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने समेत फ्यानले जनाएको छ।